रक्सी खाएर आउने जहिले, अनि कुट्ने, घरको काम नगर्ने, अनि खालि रक्सी माग्ने। अनि दुईचोटि घरदेखि निस्केर जान्छ, अनि एकचोटि चाहिँ बजारमा मेला लागेको हुन्छ नि पाहाडतिर, हो यस्तोमा बजारमा सबैको अगाडि कुट्नुहुन्छ।
हजुर, भनेपछि कुटेर धेरै खानुभयो तपाईँले।
अनि हजुर,
हो, मलाई नै दुःख
फर्स्ट हस्बेन्डसँग चाहिँ डिभोर्स भएर सेकेन्डसँग चाहिँ।
मुटुमा छुने यस्तो कुरा अब आउने रहेछ जहाँ त मान्छेले हेर्न सक्दैन है के हो भनेपछि डिभोर्सको कुरा छ।
आनुबी भनेको सन्चै हुनुहुन्छ?
म सिकाइदिउँ त।
आनुबी भनेको
आखेक नुमा भए हो केमिङ थेमा पाते तलु पातेन
हाङमा लिम्बू।
केले सोच्छ नि खा हल्की हुँदा। मसँग चाहिँ हुनुहुन्छ अहिले नामवती मुभीको हिरोइन है, एकदमै सुन्दर युवती हुनुहुन्छ। हेरौँ उहाँको एक्सपिरियन्स कसरी चाहिँ मुभी खेल्न थाल्नुभयो र अहिले के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी थुप्रै उहाँको लाइफको एक्सपिरियन्सको कुराहरू चाहिँ हामी गर्नेछौँ। नमस्ते, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
स्याहारो।
किन बे नामवती भनेको त लिम्बू भाषा है।
हजुर।
ओके, आज हामी चाहिँ लिम्बू भाषासँग चाहिँ अलिकति केही कनेक्टेड अथवा केही लिङ्क्स अथवा थुप्रै लिम्बू भाषासँग चाहिँ मिक्स ल्याङ्ग्वेजहरूको कुराहरू चाहिँ हामी गर्नेछौँ। किनभने यो याक्थुङबाको जुन युट्युब च्यानलको लागि हामी काम गरिरहेको छौँ, अहिले इन्टरभ्यू लिइरहेको छौँ, त्यसैले है। सेवारो किन बे तपाईँ के लेसन अनि
केनुबी भनेको त के भयो? आनुबी भनेको त आनुबी भनेको सन्चै हुनुहुन्छ।
सन्चै हुन्छ, सन्चै छु भनेको होइन,
आनुबी भनेको सन्चै हुनुहुन्छ।
म सिकाइदिउँ त।
आनुबी भनेको
आखेक नुमा भए हो केमिङ थेमा पाते तलु पातेन
हाङमा लिम्बू।
केले सोच्छ नि खा हल्की हुँदा
आलु भयो, नगरौँ लिम्बू भाषा।
के थेबे हुनुहुन्छ तपाईँ?
थोपुको थेबे, थोपुको थेबे।
हजुर, त्यस्तो पनि हुन्छ।
हजुर।
ओके, हामी अब फेरि कन्टिन्यू गर्नेछौँ नेपालीमै है, किनभने उहाँले खासै नेपाली लिम्बू भाषा बोल्न जान्नु भएन। यो कुरा हाल्यो भने चाहिँ फेरि लिम्बूले मार्नु होला है,
गालाले।
पक्की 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 गर्नु होला। त्यही भएर चाहिँ हामी फेरि कन्टिन्यू गर्नेछौँ जुन नेपाली भाषामै जुन नामवती मुभी थियो नि, जुन मुभी खेल्नु चाहिँ कसरी प्रोत्साहन मिल्यो तपाईँलाई भन्न मिल्छ?
हजुर। सुरुमा त यहाँ दमकमा पालम भिडियो सुटिङमा आउँदाखेरि
भन्नुहोस् न, किन होला त? जुन खेलेको मुभिजहरूको जुन सिन्सहरूको चाहिँ याद आयो के हो तपाईँलाई?
त्यो त कुरा नगर्नु न।
अनि त्यस पश्चात कुन कुन ठाउँमा चाहिँ यो जुन खेलेको चाहिँ त्यो जुन तपाईँको मुभीमा चाहिँ छ भन्न मिल्छ भने भनिदिनुहोस् न, किनभने स्पोर्ट्सहरू चाहिँ भोलिको दिनमा थुप्रै तपाईँका जति पनि फलोवर्सहरूले चाहिँ हेर्न सक्छन् होइन, मैले पनि हेर्न सक्छु त्यो युट्युबमा आएपछि मात्र, किनभने त्यो अहिलेसम्म पब्लिक भएको छैन होइन, पब्लिस भएको छ छैन नि होइन?
सुटिङ स्पोटहरू युट्युबमा चाहिँ छैन अहिले।
ओके, कतिको लामो भिडियो छ जुन मुभी छ, जुन मुभी चाहिँ
हाम्रो लगभग झन्डै 2.5 घन्टाको छ होला।
लामो रहेछ नि।
हजुर।
ओके, कस्तो रोल खेल्नु भएको छ तपाईँले त?
मैले
हजुर,
अब फिल्मको टाइटल नामोती, अनि फिल्ममा मैले पनि भूमिका नामोती नै निभाएको छु।
ओके, भनेपछि हिरोको वाइफ गर्लफ्रेन्ड भएर चाहिँ जुन खेल्नु भएको छ, गर्लफ्रेन्ड होला अनि वाइफ होला अनि लास्टमा इन्ड हुने होला होइन, त्यस्तै रोल्स होइन?
हजुर, त्यस्तै। हजुर, त्यस्तै भनौँ।
हजुर, बे हुन्छ कि हुँदैन त्यहाँ?
कस्तो भनौँ भन्दाखेरि सुरुमा चाहिँ कस्तो फिल्मको स्टोरी चाहिँ भन्दिनँ, तर दुईवटा हस्बेन्ड हुन्छ, अनि फर्स्ट हस्बेन्डसँग चाहिँ डिभोर्स भएर सेकेन्डसँग चाहिँ।
अलिकति भनिदिनुहोस् न कस्तो खालको छ। मुटुमा छुने यस्तो कुरा अब आउने रहेछ जहाँ त मान्छेले हेर्न सक्दैन है के हो भनेपछि डिभोर्सको कुरा छ।
होइन, कस्तो पुरानो कथा स्टोरी विषयवस्तु पुरानो अरे भन्नुहुन्छ।
कल्चरली केही टचहरू छ जुन लिम्बू ल्याङ्ग्वेज लिम्बू कल्चरको कुराहरू चाहिँ केही टच भएको छ त्यहाँ,
कल्चर छ, हजुर, छ, सुबुप छ, जारी छ।
जस्तो कि कस्तो अलिकति
अनि मलाई त त्यति भाषा बोल्न आउँदैन, तर अरूले बोल्नु भएको छ।
जुन तपाईँको नामवती खेल्दै गर्दाखेरि कुन ल्याङ्ग्वेज लिम्बूहरूको चाहिँ जुन यो वर्ड युज गरेको वर्ड छ भने चाहिँ भनिदिनुहोस् न यहाँनिर।
वर्डहरू लिम्बू ल्याङ्ग्वेज,
जुन नामवती मुभी खेल्दै गर्दाखेरि पक्कै पनि त्यो केही न केही सेगमेन्ट्सहरू चाहिँ लिम्बू भाषामै होला होइन?
लिम्बू भाषा
थेमा थेमा याक पातेन।
मैले बोलेकोहरू ला मैले बिर्सेँ।
मेला हो पातेन।
मैले बिर्सेँ।
कुनै एउटा यस्तो इभेन्ट भनिदिनुहोस् न जुन नामवती मुभी खेल्दाखेरिको जुन बिर्सिनै नसकिने एउटा सम्झना आइराखेको जुन चिज आज राखिदिनुहोस् अडियन्सहरूको माझमा।
हामी सुटिङ सकेर भागेर भागेर भन्दाखेरि म मेरो को एक्टर एक्ट्रेस हुनुहुन्थ्यो अनि दाई हुनुहुन्थ्यो एकजना डाइरेक्टर अङ्कलकै छोरा। हामी सुटिङ सकेर भागेर घुम्न गएको। अनि त्यो धेरै ह्याट्रिक भयो क्या डेहरू। फेरि मेरो चाहिँ कन्टिन्यू सुटिङ भइरहेको थियो, एक दिन नै अफ भएको थिएन। अनि त्यही माथि पाहाड बस्ने बानी पनि थिएन मेरो। अनि पाहाडको घामले डढेर कस्तो भइरहेको थियो क्या, म मनै थिएन त्यहाँ बस्नै मलाई। अनि फ्रेस हुनको लागि लानुभएको थियो घुमाउन, त्यो चाहिँ रमाइलो थियो।
स्पोर्ट कुन ठाउँको स्पोर्ट हो जुन
त्यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन, तर तेह्रथुम चाहिँ तेह्रथुम नै हो।
पास्टर तेह्रथुम हो? ओके, एक्सपिरियन्स भनेपछि पाहाडको पनि छ तपाईँसँग।
हजुर हजुर, अलिअलि
ओके, अनि जुन मुभीहरू खेल्दै गर्दाखेरि चाहिँ एकदमै तपाईँलाई चाहिँ जुन मुभीले चाहिँ कुन सिनले चाहिँ हिट गर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
सिन त कुनै पनि छैन होला सायद, मेरो विचारमा चाहिँ कुनै छैन होला। तर अब
भनेपछि तपाईँ स्टोन हार्ट हुनुहुन्छ, ढुङ्गाको मुटु छुँदैन है?
त्यस्तो होइन, मलाई नै चाहिँ हेट गर्ने खालको चाहिँ छैन। अब अरूले कसरी हेर्नुहुन्छ त्यो चाहिँ थाहा छैन मलाई पनि।
ओके, अनि अलिकति दुःखको जुन एउटा अनि अलिकति प्लेजर टाइपको होइन होला नि त मुभी त होइन?
हजुर, एकदम त्यो दुःख चाहिँ मैले भोगेको पनि छुइनँ, भोग्दिनँ पनि होला आउने दिनहरूमा, भोग्न नै नपरोस्।
कस्तो खालको अलिकति भन्नु सुन्न मलाई कस्तो सुन्न मन लागिसक्यो।
कस्तो भन्नु अब तपाईँलाई, फर्स्ट हस्बेन्ड अलिक ड्रिङ्क गर्ने हुन्छ, अन्त वास्ता नगर्ने टाइपको, कुट्ने त्यस्तो।
ओ वाह, भनेपछि कुटै धेरै खानुभयो तपाईँले।
अनि हजुर,
हो, मलाई नै दुःख त। Oh my God. अनि
अनि सेकेन्ड हस्बेन्ड चाहिँ मायालु स्वभावको, माया गर्ने।
वाउ, दुईवटा हस्बेन्ड चेन्ज हुन्छ त्यहाँ।
हजुर,
ओ, रियालिटीमा भए यो ट्रान्सफर भयो भने के गर्नुहुन्छ तपाईँ?
त्यस्तो नहोस्, त्यस्तो म चाहदिनँ पनि।
फर्स्ट टाइम चाहिँ कस्तो फर्स्ट हस्बेन्डले चाहिँ कसरी चाहिँ डिभोर्स भएको हुन्छ अलिकति भनिदिनुहोस् न।
त्यो गाली गर्नुहुन्छ कि बा मलाई?
के हुँदैन, प्रमोसन त हुन्छ नि हस्बेन्डको।
कसरी भन्दाखेरि अब रक्सी खाएर आउने जहिले, अनि कुट्ने, घरको काम नगर्ने, अनि खालि रक्सी माग्ने। अनि दुईचोटि घरदेखि निस्केर जान्छु। अनि एकचोटि चाहिँ बजारमा मेला लागेको हुन्छ नि पाहाडतिर, हो यस्तोमा बजारमा सबैको अगाडि कुट्नुहुन्छ।
हजुर।
अनि त्यस पछाडि चाहिँ म घर छोडेर जान्छु।
ए ए
तर जस आमा बुबाले चाहिँ राम्रो गर्नुभएको हुन्छ।
ओ, सासु ससुराले?
हजुर,
अनि
त्यति नै। अनि त्यहाँदेखि भाग्छु अनि जान्छु। अनि त्यस पछाडि डिभोर्स। त्यही बजारमा चाहिँ अब जस हामी सोल्टी सोल्टिनी हुन्छौँ मेरो सेकेन्ड हस्बेन्डसँग चाहिँ। अनि हामी भेटेको हुन्छौँ बजारमा धेरै वर्षपछि। अनि धान नाच्दाखेरि चाहिँ देखेर
धान नाच्दाखेरि कुन ठाउँमा भेट्नुहुन्छ?
भेटिन्छ। तर
तपाईँको भेट कुन ठाउँमा हुन्छ?
त्यो द्वितीय मेला भनेर देखाउनु भएको छ होइन, तेह्रथुमकै, हाम्रो तेह्रथुमकै।
पास्टरको? ए हो, त्यता पनि छ त्यस्तो? ओके।
हजुर
ए, यता जारी मुभीमा द्वितीय मेला एउटा जुन त्यो सिन्सहरू पनि छ त्यहाँनिर होइन, त्यहाँको हो कि भनेर भनेपछि त्यहाँ तपाईँको धान नाच हुन्छ भेट भए पश्चात होइन, अनि एकैचोटि मानिहाल्नुहुन्छ।
हजुर, होइन होइन, धान मात्रै नाचे हुन्छ। धेरै वर्षपछि भेटेको लुगा सोल्टीसँग त धान त नाचिन्छ अभियसली होइन, लिम्बुनी भएपछि।
ओके,
अब अनि जस्ट देख्नुहुन्छ उहाँले चाहिँ, अनि बजारमै हातपात गर्नुहुन्छ। त्यस पछाडि म चाहिँ मेरो भदैनीसँग मेरो घर जान्छु, त्यही।
त्यस्तो हुन्छ है।
हजुर,
भनेपछि सेकेन्ड हस्बेन्डले के रिएक्सन गर्नुहुन्छ त्यो टाइममा?
त्यो टाइममा अब त्यस्तै, अब ऊ त अन्जान हुन्छ नि त मेरो बिहे भएकोमा, बाहिर बसेर आउनुभएको हुन्छ।
उहाँलाई थाहा हुँदैन जस्ट अलरेडी म्यारिड भनेर?
अँ, थाहा हुँदैन उहाँलाई।
राम्रै सोल्टिनी भेट्यो भने चाहिँ मक्क परेर
खै होला।
त्यो टाइममा चाहिँ फेरि जुन क्यारेक्टरले चाहिँ तपाईँ त नभनौँ होइन, जुन क्यारेक्टरले अब जस्ट अलिकति सेकेन्ड हस्बेन्ड भेटे त म बिहे गर्छु भनेर चाहिँ त्यो रिसर्चमा अथवा त्यो सर्चमा पक्कै पनि त्यो क्यारेक्टर चाहिँ छ होला होइन?
त्यो त्यस्तो चाहिँ थिएन सुरुमा चाहिँ, तर पछि अब त्यसरी नै धेरै अत्याचार भएपछि केही न केही गर्नुपर्छ नि त, त्यही भएर अनि म डिभोर्स लिँदाखेरि चाहिँ उहाँले धेरै साथ सपोर्ट दिनुहुन्छ, त्यही भएर चाहिँ होला। अब स्टोरी लेख्ने मान्छेलाई सोध्नुपर्छ त्यो चाहिँ, मलाई नै थाहा छैन।
ओके, मलाई त झन्डै हाँसो आयो त हौ।
छ्या,
अनि सेकेन्ड हस्बेन्डले त्यहाँदेखि के हुन्छ सँग चाहिँ घरमा बिहे हुन्छ अनि राम्रै चल्छ?
बिहे हुन्छ। बुवाले राम्रो गर्नुहुन्छ, आमाले अलिक हेला गर्नुहुन्छ। अब जस्तै जसले पनि हेला गरिहाल्नुहुन्छ नि होइन र,
सेकेन्ड टाइममा पनि त्यस्तै हुन्छ र?
आमाले, सासु आमाले। अनि किनभने त्यो अब हजुर हजुर
किन त्यो चाहिँ सेकेन्ड म्यारिड भनेर, सेकेन्ड म्यारिज भनेर? अनि कसरी निकै चल्छ त्यसरी नै चल्छ। लास्टमा कस्तो हुन्छ त्यो सेकेन्ड, फर्स्ट र सेकेन्डमा तपाईँले क्यारेक्टरमा डुब्दै गर्दाखेरि चाहिँ एकदमै ह्याप्पिनेस चाहिँ फर्स्टमा हुन्छ कि सेकेन्डमा
सेकेन्डमा हुन्छ, तर सेकेन्डमा त
भन न?
सेकेन्डमा धेरै खुसी थियो जस्तो लाग्छ स्टोरी हेर्दाखेरि चाहिँ।
ओके, त्यो स्टोरीमा डुब्दै गर्दाखेरि साँच्चीकै आफूले इन्जोय गरेको महसुस हुन्छ होला कि कस्तो हो खासमा? त्यो कस्तो हुन्छ खेल्दै गर्दाखेरि?
मलाई सुरुमा चाहिँ कस्तो लागेको थियो भने सक्दिनँ सक्दिनँ जस्तो लागेको थियो। अनि त्यो पछि पछि मलाई यत्रो बुक दिनुभएको थियो क्या स्क्रिप्टको, अनि स्क्रिप्ट पढ्दाखेरि ला म त सक्दिनँ होला जस्तो लागेको थियो। अनि पछि स्पोर्टमा पुगेपछि गर्दै जाँदाखेरि चाहिँ अब त्यही त्यो स्क्रिप्टमै डुबेर गइँदो रहेछ क्या, त्यो मलाई थाहा थिएन त्यस्तो हुन्छ भनेर।
ओके,
अनि गर्दै जाँदाखेरि हजुर एकदम
कस्तो स्याड फिल पनि भयो होला? कस्तो कुनै नायिकाहरू त जस्तो अब नायकहरू जस्तो एक्ट्रेसहरू चाहिँ होइन खेल्दा खेल्दै डुबेर रुन्छन् भन्ने कुराहरू छ नि, कस्तो फिल गर्नुभयो?
त्यो चाहिँ मैले पनि फिल गरेको छु। म नि रुको छु आफ्नै सिनहरूमा, म आफै रुको छु सुटिङ स्पोटमै।
आँसु झार्नुभयो अहिले पनि?
अहिले त त्यो कुरा नगरौँ होला। अब
इफ यदि रियालिटीमा त्यस्तो भयो भने तपाईँ के गर्नुहुन्छ?
म त्यस्तो हुन चाहिँ चाहदिनँ, म त्यस्तो सोचेको पनि छुइनँ, सोच्दिनँ पनि,
सेकेन्ड म्यारिज सोच्नुहुन्छ? बाइचान्स त्यस्तो भयो भने सपोज सेकेन्ड म्यारिज गर्न चाहनुहुन्छ कि हुन्न? दोस्रो विवाह बसिरहनुहुन्छ घरमै?
गर्दिनँ। हजुर, म किनभने
किन दोस्रो? अनि दोस्रो चाहिँ राम्रो थियो भन्नु होइन तपाईँले?
दोस्रो राम्रो थियो, तर म चाहिँ मेरो लाइफमा चाहिँ त्यस्तो नहोस्, कहिले पनि नहोस् त्यस्तो। म बरु आफ्नो खुट्टामा आफै उभिएर आफै गर्न सक्छु।
राम्रै हुन्छ, त्यस्तो हुँदैन है?
जे पाए त्यही।
हो, राम्री मान्छेलाई त हस्बेन्डले पनि धेरै माया गर्छ अरे भन्ने कुरा छ। अनि अर्को कुरा मैले के एक्सपिरियन्स र सुनेको छु भन्दाखेरि जति पनि वर्ल्डमा जति पनि सुन्दरीहरू हुन्छ नि, उहाँहरूकै भाग्य पनि राम्रो हुन्छ भन्ने कुरा सुनेको छु होइन। कतिको भाग्यले चाहिँ विश्वास गर्नुहुन्छ तपाईँ?
म धेरै नै गर्छु, किनभने सानोदेखि नै लक्की हुँदै आएको होला सायद म होइन। सबैले पनि मलाई प्रायः सबैले भन्नुहुन्छ कति भाग्यमानी भन्नुहुन्छ मलाई।
ओके,
अनि बाबाको जस्तो फेस छ, भाग्यमानी हुन्छ, सानोदेखि सबैले त्यस्तो भन्नुहुन्थ्यो। अनि म त्यो मान्छु पनि, म भाग्यमानी एकदम लक्की छु म।
पक्कै पनि है। अनि यसरी चाहिँ हामी बोल्दै गर्दाखेरि अलिकति हामी व्यक्तिगत तपाईँको प्राइभेट लाइफतिर पनि जाउँ न है। प्राइभेट लाइफतिर जान मिल्छ भने मिल्छ है।
हुन्छ हुन्छ।
तपाईँ सिङ्गल हो कि बिहे गर्नुभयो?